ल सुरु गरौँ है, टाइम भइसकेको छ, अनि बिस्तारै आउँछ। अब हामी 30 लेसनमा पुगेका छौँ है, 30 लेसन पुगेका छौँ। दुई तिनवटा लेसनको चाहिँ हामीले त्यो थेवा चाहिँ मैले सुनाउनु पाएको छैन तपाईँहरूलाई, ठ्याक्कै टाइम नपुगेर है, थेवाहरू सुन्नु पाएको छैन। एकचोटि चाहिँ टाइम निकालेर हामीले सिङ मजाले सुन्छौँ। सबै चाहिँ प्रायः छ होला, त्यो मजाले सुन्नु होला, एकदम आवश्यक पनि छ। ल आज चाहिँ हामी 30 लेसन है, 오늘은 삼십과 한국의 대중문화, कोरियाको चाहिँ लोकप्रिय संस्कृतिहरू, कोरियाको चाहिँ साझा संस्कृतिहरू होइन, जुन संस्कृतिहरू चाहिँ लोकप्रिय छन् त्यो संस्कृतिको बारेमा हामी पढ्दैछौँ। 한국의 대중문화 है, कोरियाको चाहिँ लोकप्रिय संस्कृतिहरू है, 30 लेसनमा छ। सामसिपमा ग्रामरमा चाहिँ तपाईँको सिम्पल प्रेजेन्ट टेन्समा छ, यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा राखिएको छ। यो चाहिँ नुन अनि उनगत कात्था भनेको छ। अब तपाईँको सिधा अर्थमा बुझ्दा चाहिँ जस्तो छ होइन, कुनै पनि कुरा वर्तमान समयमा भएको कुराको तपाईँले चाहिँ अनुमान गर्दा प्रयोग गर्ने ग्रामर चाहिँ के हो त, नुन उनगत कात्था है। जस्तो के हुन्छ भन्दाखेरि तपाईँको भव अथवा इत्ता र अप्तामा चाहिँ तपाईँले के प्रयोग गर्नुहुन्छ भन्दा नुन गत कात्था प्रयोग गर्नुहुन्छ है, जस्तो छ होइन। वर्तमान समयमा कुनै कुरा भएको छ त्यसमा चाहिँ तपाईँले अनुमान व्यक्त गर्नुहुन्छ नि, त्यो चाहिँ के त नुन उनगत कात्था, भव र इत्ता र अप्तामा प्रयोग हुन्छ। त्यसपछि एजिटीमा चाहिँ के प्रयोग हुन्छ भन्दाखेरि तपाईँको कन्सेन्टिङमा उनगत कात्था, भवेल एन्डिङमा तपाईँको न्यूनगत कात्था है प्रयोग हुन्छ भने नाउनमा चाहिँ तपाईँले देख्नुहुन्छ कहिले नाउनमा प्रयोग हुन्छ। नाउनमा चाहिँ तपाईँको भवेल एन्डिङ भयो भने कन्सेन्टिङ भयो भने इनगत कात्था है, यस्तो चाहिँ प्रयोग भएको देखिन्छ। अब यो चाहिँ जस्तो छ भन्ने मिनिङ आउँछ, जस्तो फिगा ओदाबाट ओनुनगत कात्थायो भन्यो भने पानी आइरहेको जस्तो छ। पानी आइरहेको अहिले वर्तमान समयमा तपाईँ चाहिँ भित्र हुन्छ, बाहिर चाहिँ तर पानी आएको जस्तै लाग्यो होइन, ओहो पानी त आइरहेको जस्तो लाग्यो भनेपछि तपाईँले त्यो बेला चाहिँ व्यक्त गर्ने ग्रामर चाहिँ के हो त, नुनगत कात्था हो होइन। भनेपछि फिगा ओनुनगत कात्था हो, पानी आइरहेको जस्तो छ होइन, पानी आइरहेको जस्तो छ, यसरी चाहिँ पढ्नु पऱ्यो है। ल अब यो एउटा भयो। त्यसपछि अर्को ग्रामर छ, अब हामी डिटेलमा हेर्छौँ एकछिनमा। गिसिप्ता र गे हरेप्ता छ। गिसिप्ता भनेको कुनै पनि काम गर्न सजिलो छ भन्दाखेरि तपाईँले सजिलो भन्दाखेरि गिसिप्ता राख्नु पऱ्यो, गर्न चाहिँ तपाईँको गाह्रो अप्ठ्यारो छ भन्यो भने चाहिँ गे हरेप्ता राख्नु पऱ्यो है। जस्तो हाङ्गुगहरू फेओगी दा हटाएर गी राख्ने हो है, हाङ्गुगहरू फेओगी सिवायो भनिदिनु होला। ल साधारण हेर्दौँ न, ल हाङ्गुगहरू फेउगी सिवायो भन्यो भने के हो, कोरियन भाषा सिक्न सजिलो छ होइन, कोरियन भाषा सिक्न सजिलो छ। यसमै तपाईँले अरेवायो राखिदिनु भयो भने गाह्रो छ भन्ने पनि आयो। एकदम इजी ग्रामर छ, केही पनि कन्डिसनहरू केही पनि हुँदैन। यसमा चाहिँ ब इरेगुलर भएर ब चाहिँ केमा जान्छ, उमा जान्छ है। ल यति भएपछि अब हामी कन्टेन्टमा जान्छौँ। ऐमा चाहिँ तपाईँको भोक्याबुलरीमा चाहिँ खेङ्गी ख्वाल्लाम ख्वाल्लेन ऐ भनेको छ। खेङ्गी ख्वाल्लाम, खेङ्गी गेमको चाहिँ के हो त, अवलोकन सम्बन्धी चाहिँ भोक्याबुलरी। हाल्यु ख्वाल्लेन ऐ भनेको छ। हाल्यु भनेको चाहिँ कोरियन लहर है, कोरियन लहर, कोरियन क्रेज सम्बन्धी चाहिँ भोक्याबुलरी छ। त्यसपछि मुन्वा वा छङ्बोमा चाहिँ हाल्यु मुन्वा छ, कोरियन लहरको चाहिँ संस्कृति कसरी विकास भयो त्यो कुराको बारेमा चाहिँ। अब 이제 시작합시다. 경기장에 사람이 많지요. 경기장 भनेको चाहिँ खेल मैदानमा मान्छेहरू धेरै छन् नि हगि भनेर सोध्दैछ। 네, 한국에서는 축구가 인기가 많은 것 같아요. हजुर, कोरियामा चाहिँ छुक्कु फुटबल खेलको चाहिँ प्रख्याति चाहिँ धेरै छ जस्तो छ, त्यसैले चाहिँ के हो त मान्छेहरू धेरै छन् भन्ने चाहिँ यिनीहरूको कुराकानी भइरहेको छ है। अब हाक्सु मुखमा हेर्नुभयो भने फुरो स्पोचे थे मुतको थेदाबाल सु इत्ता होइन। फुरो स्पोछु भनेको चाहिँ प्रोफेसनल स्पोर्ट्स भनेको होइन, प्रोफेसनल स्पोर्ट्सको चाहिँ सम्बन्धमा चाहिँ मुतको सोधेर चाहिँ जवाफ दिन सकिन्छ होइन। हाल्युए थे माराल्सु इत्ता, हाल्यु भनेको कोरियन लहरको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। अब पहिला हामी स्पोर्ट्स गेमहरूको बारेमा हेर्छौँ। खेङ्गी ख्वाल्लाम ख्वाल्यन ओइ होइन, खेल अवलोकन सम्बन्धी चाहिँ भोक्याबुलरीहरू। ख्यङ्गिजाङ खेल मैदान, ख्वाल्लामादा अवलोकन गर्नु होइन। ख्वान्जुङ भनेको चाहिँ दर्शक होइन, दर्शकलाई चाहिँ ख्वान्जुङ भन्यो। यसमा चाहिँ सक भन्ने एउटा आयो भने चाहिँ तपाईँको के हो त सिट भन्ने भयो होइन। ख्वाङजुङ सक भन्यो भने चाहिँ तपाईँको दर्शक बस्ने सिट, अडियन्सहरूको सिट होइन। अनि प्रो टिम, प्रोफेसनल टिमहरू भयो होइन, विभिन्न टिमहरू हुन्छ। अहिले जस्तो हाम्रो के अरे एनसेल नेसनल के हो, एनसेल नेसनल लिग फुटबल भइरहेछ नि त होइन। त्यसमा प्रो टिमहरू के छ, झापा एफसी छ होइन, धनगढी एफसी छ, काठमाडौँ रेजर्स छ, यसरी छ है। अब उन ओन्दाङ भनेर चाहिँ अब आफ्नो टिमलाई चाहिँ के हो त सपोर्टिङ गर्ने सपोर्टर्सहरू आफ्नो टिमको हुन्छ नि त। अब जस्तो अब अस्ति के भयो त्यो क्रिकेट भयो, क्रिकेटमा नि कोहीले सुदूरपश्चिमलाई गरे होइन, कोहीले जनकपुरलाई गरे होइन, यो चाहिँ आफ्नो टिम हुन्छ नि हो। त्यसलाई चाहिँ के हो त तिनीहरूलाई चाहिँ के हो त सपोर्टिङ गर्नलाई चाहिँ के भन्छ उनोन्दाङ भनेर भन्छ होइन, आफ्नो टिमलाई सपोर्टिङ गर्नु। त्यसो उन ओन गा भनेर चाहिँ उनोन्गा भनेर चाहिँ यो चाहिँ सपोर्टिङ गर्ने गीतलाई चाहिँ के भने त उनोङ्गा। अब तपाईँको सबको आफ्नो हुन्छ होइन, धनगढी एफसीले आफ्नो एउटा बनाउँछ, सुदूरपश्चिम एफसीले आफ्नो एउटा बनाउँछ, सबैको आफ्नो आफ्नो गीतहरू हुन्छ क्या होइन, त्यसलाई चाहिँ उनोङ्गा भन्छ। अनि त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ के हो त गर्छन् होइन। त्यसपछि उनोन हादा भन्छ, उनोन हादा भने चाहिँ चियर गर्नु, आफ्नो टिमलाई चाहिँ के हो त एकदम हौसला दिनु होइन, सबले ताली बजाएर उनीहरूलाई हारेको बेला पनि सपोर्टिङ गर्ने भनेको के हो त उनोन हादा, उनीहरूलाई चाहिँ सपोर्ट गर्नु भन्ने है। त्यसपछि युनिफर्म छ, युनिफर्म भनेको चाहिँ तपाईँको युनिफर्मै भइहाल्यो। फ्यान क्लब छ। त्यसपछि इप्चाङकोन टिकट छ, एमे आधा छ, एमे आधा भनेको चाहिँ तपाईँले टिकटहरू बुकिङ गर्नलाई चाहिँ के भन्छ त रिजर्भ गर्नलाई चाहिँ के भन्छ त एमे आधा भनेर भन्छ। इङ्की भनेको चाहिँ पपुलारिटी, इङ्गी नभन्नु होला, इङ्गी भन्दा कस्तो नराम्रो सुनिन्छ, इङ्गी नभनेर इङ्की भन्नु होला होइन, इङ्की अब इङ्की भनेर भन्नु होला त, प्रख्याति, लोकप्रियता। ख्वान्जुङ भनेको दर्शक होइन, उन ओन दाङ, उनोन्दाङ भनेको चाहिँ सपोर्टिङ गर्नु होइन, सपोर्टिङ गर्ने, सपोर्टिङ गर्नु आफ्नो टिमलाई। त्यसपछि युनिफर्म अब ड्रेस भइहाल्यो, अब आफ्नो सपोर्टिङ गरेको टिमको ड्रेस होइन। उनोनगा अब सपोर्टिङ गर्ने के हो त गीत होइन, आफ्नो हुन्छ होइन, आफ्नो बनाउँछन् होइन, त्यो अनुसारको। त्यसपछि इप्चानकोन भने चाहिँ अब प्रवेश टिकट भयो होइन। सारामदरी उनोङ्गार फुरुने हो, मान्छेहरूले चाहिँ उनोङ्गा त्यो अब सपोर्टिङ गीतहरू चाहिँ के हो त गाइरहेका छन् नि होइन। त्यसपछि ख्यङ्गी जाङे अब धेरै रहेछन्, को धेरै होला त मान्छेहरू, अडियन्स होइन, ख्वाङजुङै होला होइन, ख्वाङजुङी मान्ने हो। खेङ्गी जाङमा चाहिँ खेल मैदानमा चाहिँ मान्छेहरू दर्शकहरू चाहिँ धेरै रहेछन् नि भन्ने होइन। दुईमा सारामदुरी, अब यो चाहिँ युनिफर्म भयो होइन, युनिफर्म होइन, युनिफर्मुल इप्को इस्सयो लगाइरहेका छन् होइन। तिनमा यता गाइरहेछन् होइन। उनोन्दाङ होइन, यो चाहिँ उनोन्दाङको पिक्चर भयो होइन, उनोन्दाङ, उनोन्दाङी छुवाहानन् होइन, सपोर्टर उनोन्दाङी छुवाहानन्, उनोन्दाङ भनेको सपोर्टर गर्नेले चाहिँ मन पराउने फुरो थिमुल, फुरो टिमलाई चाहिँ के त उनोन यो सपोर्ट गर्छन् रे होइन। अब आफूले मन पराएको टिमलाई चाहिँ सपोर्ट गर्छन् भनेर भनेको होइन सपोर्टर्सले। ए पुरो, ए भनेको तपाईँको एपद्वारा के गर्नु पर्यो तपाईँले एमए गर्नु पर्यो होइन। ए पुरो इप्चाङकोन होइन, कहाँ छ ए इप्चाङकोन, इप्चाङकोन एमएस यो एपद्वारा चाहिँ इप्चाङकोन त्यो प्रवेश टिकट चाहिँ के हो त बुकिङ गरेँ, रिजर्भ गरेँ भन्ने चाहिँ मिनिङ है। ल अब मुनपमा नुनगत कथा होइन भने सिम्पल प्रेजेन्ट टेन्समा वर्तमान समयमा भएको घटनाको बारेमा अनुमान व्यक्त गर्दा है, अनुमान व्यक्त गर्दा प्रयोग गरिन्छ है, हैन, जस्तो छ भन्ने चाहिँ मिनिङ आइरहेको हुन्छ। ल होइन मैले भनिहालेँ यो सिम्पल प्रेजेन्ट टेन्सको हो। थोङ्सा इत्ता रप्ता, थोङ्सा इत्ता रप्तामा एउटै चिज लाग्छ, भब्लिनिङ भयो भने कन्सेन्टिङ भयो भने तपाईँले नुनगत कथा जोड्नुपर्ने हुन्छ। थुनुनगत कथा, त्यसपछि हेङसामा एजिटीमा तपाईँले हाच्छिम छ भने उनगत कथा, छैन भने चाहिँ अथवा रिउल इन्डिङ छ भने नुनगत कथा प्रयोग गर्नु पऱ्यो। थुन्नु थुत्ता छ भने थुनुनगत कथा, छाक्दा छ भने छागुनगत कथा होइन।
यो चाहिँ तलको छ कि त एजिटिभ है। एपुदामा भवेलिनी छ, एपुनगत गाथा राम्रो जस्तो छ होइन। मल्दा मनगत गाथा टाढा जस्तो छ। अब मल्दाकोमा चाहिँ के हुन्छ त भन्दा तपाईँको मल्दाको चाहिँ ल हटेर जान्छ अनि मनगत गाथा भोलिपछि मन मात्र देख्नु कहाँबाट आयो मन जस्तो लाग्छ नि त है। नआएपछि तपाईँले यो यदि छुट्याउन जान्नु भएन भने नको ठाउँमा ल राख्ने होइन, मको ठाउँमा तपाईँले ल राख्ने अनि त्यसपछि यतापट्टि दा थप्ने अनि एउटा के भव बन्छ हेर्ने क्या है। यसरी ठ्याक्क कहिले काहीँ यसो झुक्किन सक्छ। त्यस्तो भयो भने न न ल चाहिँ केमा चेन्ज हुन्छ त, नमा चेन्ज हुन्छ नि त। त्यो कारणले गर्दा तपाईँले चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यसरी मन आएको बेलामा है त, नबसको चाहिँ कन्डिसनमा क्या है। मल्दा के हो त मनगत काथा भयो होइन, टाढा जस्तो छ भन्ने मिनिङ भयो यो सिम्पल प्रेजेन्ट टेन्समा। त्यसपछि छिगुम फिगा अनुगत काथा अहिले चाहिँ पानी आइरहेको जस्तो छ है। छ सन्सुनुन भनेको ऊ त्यो सन्सु त्यो खेलाडी चाहिँ इङ्कीका मानगत काथा हो, लोकप्रियता चाहिँ धेरै जस्तो छ, त्यो सन्सुको चाहिँ लोकप्रियता चाहिँ धेरै जस्तो छ अरे। छायासीले योजुम छायासीगा छायासी योजुम आजभोलि मानी फाप्पुनगत काथा हो, आजभोलि धेरै नै व्यस्त जस्तो छ अरे होइन। यो फाप्पुदा चाहिँ के हो, फाप्पुदा मान्था के भयो तपाईँको एजिटिभ हो, एजिटिभ भएर यसमा अक्षर जुन्ने उन लायो, यसमा भवेलिनी छ न्यु नलायो होइन। अब यहाँ छिगुम फिगा अनुगत काथा अहिले चाहिँ पानी आइरहेको जस्तो छ। ओदामा, ओदा के हो त सिम्पल प्रेजेन्ट टेन्स भयो, ओदालाई सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गर्दा भवेलिनी कन्सेन्टिङमा एउटै लाग्छ, त्यही भएर के हो त ओदाको ओनुन भयो। अब पास्ट टेन्स छ भने अहिले पास्ट टेन्सको पछि आउला आउन चाहिँ हामी पढ्ने बेला पढिसकेको छ। पास्ट टेन्स छ भने पास्ट टेन्समा भवको मात्रा राखेर गरिन्छ, भवको मात्रा राख्यो भने चाहिँ तपाईँको फेरि उयो यो चाहिँ आइदिने फेरि होइन, न्यूनगत गाथा र उनगत गाथा आउँछ होइन। यो चाहिँ पास्टमा भवको, अनि त्यसपछि फ्युचरमा चाहिँ तपाईँको के हुन्छ त उल र रुल आउँछ यसरी होइन। एउटा हेर्नुभयो भने जस्तो
सरकोतिर बत्ती गयो।
बत्ती गएको त होइन, बत्ती आइरहेछ, यो नेटले गर्दा हो कि आफै डिस्कनेक्ट भएछ। बर्बाद भयो। ऐनाको त रेकर्डिङ पनि गयो कि या यस्तो दिमाग। ल अब हेरौँ त, अब मैले पास्ट टेन्सको बताउँदै थिएँ है। पास्ट टेन्समा चाहिँ के हुन्छ भन्दा भवको मात्र प्रयोग गरिन्छ पास्टमा चाहिँ न्यु न र उन भयो, फ्युचरमा चाहिँ रिउ ल र उल भयो। पछि अझै हामी पढ्छौँ। अब यसमा चाहिँ के हुन्छ, जस्तो हामीले सानो मात्र एउटा उदाहरण हेऱ्यौँ भने जस्तो के हो भनेर थाहा हुन्छ, यो इक्जाममा चाहिँ मिचुल छिनबुनमा आउँछ है, त्यही भएर चाहिँ गरेको फिगा ओनुन गत काथायो पानी आइरहेको जस्तो छ। यसैलाई तपाईँले फिगा पास्टमा गर्नु मन लाग्यो भने अब के भयो त ओन हुने भयो होइन, भवले छ त्यही भएर न ओन गत काथायो। अब अझै यसरी आउँदैन, अझै फिगा ओन गत काथा हिजो पानी आएको आएको आउँछ है, यसमा चाहिँ आएको जस्तो छ। अब पास्टमा चाहिँ तपाईँको के हो त एको भन्ने मिनिङ आउँछ, एको उसमा चाहिँ इरहेको भन्ने आयो भने यसमा चाहिँ एको भन्ने होइन। अनि फ्युचरमा चाहिँ पानी आउला जस्तो छ भन्नु पऱ्यो होइन, फिका फिका ओदाबाट ओल गत काथायो भने नि पानी चाहिँ आउला जस्तो छ, यसमा चाहिँ ला जस्तो छ, नेपालीमा चाहिँ ला जस्तो छ भन्नु है। ल यसरी गर्नु होला। आलमाजुन गसुल खोल्ला, आलमाजुन गसुल खोल्ला पोगिवा खाची थेवारुल वानसँग हँस्यो भनेर भन्नु पऱ्यो है। इप्ता भनेको लगाउनु होइन, इङ्किका मान्ता भनेको प्रख्याति धेरै हुनु, छादा भनेको सुत्नु, छाक्ता भनेको सानो हुनु होइन। पोगीमा के छ, सिनबारी फारे छालमा जायो, सिनबारी जुत्ता चाहिँ खुट्टामा चाहिँ राम्रोसँग मिल्छ अथवा साइज मिलेको छ भन्न खोजेको होइन। सिनबारी फारे छालमा जायो, जुत्ता चाहिँ खुट्टामा चाहिँ राम्रोसँग मिलेको छ अरे। चोकुम छागुन गाथायो, हल्का सानो जस्तो छ, लगाइ हेऱ्यो हल्का टाइट भए जस्तो र सानो जस्तो छ भनेर भन्दैछ होइन। खालोसीहान्थे छन्दाए 봤어요। खालोसीलाई चाहिँ फोन गरी हेर्नुभयो ने गरी हेरेँ है, 그런데 तर छनहरू लान फादायो फोन चाहिँ गरेँ तर फोन चाहिँ के हो त रिसिभ गर्नु भएन। छिगुम अब यहाँबाट हेर्नु पऱ्यो होइन हामीले, छादाबाट छिगुम अहिले चाहिँ के त सुतिरहनु भएको जस्तो छ भन्नु पऱ्यो होइन। छिगुम छानन गत गाथायो अहिले चाहिँ सुतिरहनु भएको जस्तो छ, त्यही भएर चाहिँ फोन उठाउनु भएन भन्नु पऱ्यो है। 이번 야구 경기는 처음 보는데 बेसबल खेल चाहिँ पहिलो पटक हेरेकोले 경기장에 관중이 정말 많네요 होइन।
खेल मैदानमा चाहिँ दर्शकहरू त साँच्चीकै धेरै हुने रहेछन् नि। यागु खेङ्गिनुन छौम फनुन्दे, बेसबल प्रतियोगिता चाहिँ पहिलोचोटि हेरेको, खेल मैदानमा त दर्शकहरू साँच्चीकै धेरै हुने रहेछन् नि भन्दैछ। नै हजुर हो। 한국에서는 프로 야구가 인기가 많아 होइन? 인기가 많다लाई गर्नु पऱ्यो हामीले। इन्कीगा, इन्की भयो अनि त्यसपछि गा मान्थाबाट मानुगत कथा भन्नुपर्छ ल, मानुगत कथा हो है, इन्कीगा मानुगत कथा हो। अब इन्की चाहिँ के प्रख्यात धेरै जस्तो छ। थारासी छङफाजिरुल छाजु इप्ता लाउनु पऱ्यो होइन। अब छाजु इम्नुनगत होइन, अब सिम्पल प्रेजेन्ट टेन्समा गर्नु पऱ्यो, इम्नुन लाउनु पऱ्यो है, इम्नुन झुक्किनु भएन है, इबुन होइन कि इम्नुन होइन, इम्नुनगत काथायो भन्नु पऱ्यो है, इम्नुनगत काथायो। थारासिनु, थारासी चाहिँ छङफाजी जिन्स प्यान्ट चाहिँ छाजु प्राय लगाउनुहुन्छ जस्तो छ। छङफाजीरुल छोवायो, जिन्स प्यान्ट मन पराउनुहुन्छ नै, फेनेसो छोवायो, मलाई चाहिँ सहज भएर चाहिँ मन पराउँछु रे होइन। भोग्यो खाची थेवायो फोस्यो छ। थोङ्न्योगा छिगुम अत्तेयो भन्छ। थोङ्न्योगा छिगुम अत्तेयो, थोङ्न्यो सहकर्मी होइन, सहकर्मी साथी चाहिँ अहिले कस्तो हुनुहुन्छ भन्दैछ। त्यो कन्डिसन हेरेर भन्नुपर्ने छ हामीले। खिबुनी छौङ्गत कथा मुड चाहिँ राम्रो जस्तो छ अरे होइन। तलपट्टि अब सेम नै भन्नुपर्छ हामीले। थोङ्न्योगा छिगुम अत्तेयो भन्नु पऱ्यो। यो चाहिँ के हो? सुल्फुदा होइन, किबुनी अब सुल्फुदाको होइन यो, सुल्फुदा छ भने सुल्फुनगत कथायो भन्नु पऱ्यो होइन। सुल्फुनगत कथायो, दुखी जस्तो हुनुहुन्छ, दुखी जस्तो देखिनुहुन्छ भन्ने चाहिँ मिनिङ होइन, दुखी जस्तो हुनुहुन्छ भन्नु पऱ्यो। अब थोङ्नोगा छिगुम अत्यो भन्नु पऱ्यो दुईमा, ए बिजी छैन, फापुनगत कथा होइन यो चाहिँ, फापुन फापुदाबाट फापुनगत कथायो, फापुनगत कथायो। त्यसपछि सामानमा छ थोङ्नोगा छिगुम अत्यो, ऊ चाहिँ फिगोन हान्दाको पिक्चर है, के को पिक्चर हो त्यो अनुसार गरे है हामीले, फिगोन आङ्गत काथायो, फिगोन हानगत थेवा। वाङमिन र छायाबिच कन्भर्सेसन। 여기가 우리 자리예요. यो चाहिँ हाम्रो सिट हो। छायासी는 한국에서 야구 경기장에 처음 왔죠. छायाजी चाहिँ कोरियामा बेसबल खेल मैदानमा 처음 왔죠. पहिलोचोटि आउनुभएको हो नि अघि भन्दैछ। नै 처음 왔어요. हजुर पहिलोचोटि आएँ। 그런데 तर 경기장에 사람들이 많네요. तर 경기장मा त मान्छेहरू त धेरै रहेछन् नि। 한국에서는 कोरियामा चाहिँ 야구가 인기가 많은 것 같아요. त कोरियामा चाहिँ यागुगा बेसबल चाहिँ प्रख्यात चाहिँ धेरै छ जस्तो छ अरे। भाषा हो, हो हो ठिक हो।
दाइ यो चाहिँ कति पर्छ?
ल अब घटाएर लिनु पऱ्यो अलि। ल ल साउन्ड अफ गर। इन्की नुन थिम भनेको प्रख्यात लोकप्रिय टिम होइन। इन्की नुन थिम खेङ्गिनुन लोकप्रिय टिमको खेल चाहिँ फ्योरुल येमे आनुङ्गे हिन्दुरह्यो, टिकट चाहिँ बुकिङ गर्ने कुरा गाह्रो हुन्छ अरे होइन। अलिक लोकप्रिय टिममा चाहिँ धेरै हुन्छ नि त मान्छे। 음식을 먹는 사람들도 많네요. खानेकुरा खाने मान्छेहरू पनि धेरै रहेछन् नि। नै 경기를 볼 때 गेम हेर्ने बेलामा 음식을 먹으면 खानेकुरा खायो भने 더 맛있어요. अझै मिठो हुन्छ। 우리도 치킨 먹을까요? हामी पनि चिकन खाने हो। 좋아요. 제가 살게 हुन्छ, म किनेर लिएर आउँछु रे। त्यता भयो। 한국에서 인기 있는 스포츠는 뭐예요? भनेको छ। 한국에서 인기 있는 스포츠는 야구예요 भन्नु होला। 두 사람은 경기를 보면서 무엇을 먹으려고요? 두 사람은 경기를 보면서 치킨을 먹으려고 해요 भन्नु होला। 축구가 인기가 많다 होइन। 축구 경기 입장권을 못 샀어요. 축구 फुटबल खेलको प्रवेश टिकट किन्न सकेन अरे होइन।
नाले भन्छ छुक्कुगा इङ्गीका मानुगत कथा हो, फुटबलको चाहिँ लोकप्रियता धेरै छ जस्तो छ, भाषा हो होइन, ठिकै हो। ठाउँ मेनुन इल्चिक एमे हालको अर्कोचोटि चाहिँ छिट्टै नै बुकिङ गर्नेछु रे है। नोङ्गु खेङ्गी इप्चाङकोनुल मोसासयो भन्नु पऱ्यो होइन, नोङ्गुको चाहिँ खेलको चाहिँ टिकट चाहिँ किन्न सकिनँ भन्नु पऱ्यो। ओके, अब यसमा चाहिँ के भन्नुभयो, सारामदुरी नोङ्गुरु छोवा छोवा हादाबाट छोवा छोवा हानुन भन्नु पऱ्यो है, छोवा हानुन गत कथा हो, छोवा हादाबाट छोवा हानुन है, भव हो नि त है, छोवा हादा भनेको भव। छोत्था भयो भने चाहिँ एजेक्टिभ हो, राम्रो हुनु, यो चाहिँ एजेक्टिभ हो, यसमा चाहिँ छौनु हुन्छ होइन, उन लाग्छ भने। यो चाहिँ के त तपाईँको यो चाहिँ भव हो, भव हुनाले नुन लाग्छ है, छोवा हानुन चाहिँ छोवा हानुन। अब सारामदुरी नोङ्गुरुल छोवा हानुन गत कथा हो, मान्छेहरूले चाहिँ नोङ्गु बेसबल चाहिँ मन पराउँछन् जस्तो छ, माजायो होइन। त्यसपछि थाउमेनुन इल्चिक एमे हाल, थाउमेनुन इल्चिक एमे हालको होइन, टिकट चाहिँ के त पछि चाहिँ टिकट चाहिँ छिट्टै चाहिँ के हो त किन्नेछु भन्ने होइन, बुकिङ गर्नेछु एमे हालको। ल अब फेरि पनि तपाईँलाई प्रोनाउन्सिएसन सिकाउँदैछ अहिले। द थ स र स ज र छ, यो सबै के हो त तपाईँको यो लेटर चाहिँ तपाईँको न र मसँग ठोक्यो भने, न र मसँग ठोक्यो कन्डिसन यो सबैलाई नपढ्ने है, यसलाई नपढ्ने। अनि न माथि ठोकिएको अक्षर न छ भने न नै पढ्ने, म छ भने म नै पढ्ने है, यति हुन्छ। यो छवटा अक्षरलाई चाहिँ नपढ्नु पऱ्यो है। जस्तै थात्ता छ भने दलाई के भन्यो नपढ्ने, थान्नुन, थात्नुन होइन, थान्नुन होइन, थान्नुन भनेको चाहिँ अब यहाँ हेर्नु पहिला फाचिम यिनीहरू द थ स स ज र छ उन न र म आफै न र मको अगाडि चाहिँ न्यु न, नद्वारा चाहिँ के त फान्नु, नमा चाहिँ प्रोनाउन्सिएसन गर्छ है। अब यसमा तपाईँले के भन्नु पऱ्यो त थान्नुन भन्नु होइन, थात्ता बन्द गर्ने भन्ने खालको। फातमान फातबारी होइन, फात भन्नु पऱ्यो होइन, तपाईँले फानमान भन्नु पऱ्यो है। यो के हो, उन्नुन उत्ता हाँस्नुबाट उन्नुन हाँस्ने होइन, इत्ताबाट इन्नुन इस्नुन, कतिले इस्नुन भनेर प्रोनाउन्स गरेर हुन्छ होइन, अथवा इत्नुन यसरी गरेर हुन्छ, त्यस्तो हो त होइन नि, सलाई के पनि नपढ्ने इन्नुन है, यतापट्टि मान्नुन है मिल्ने। त्यसपछि अर्को छ छलाई के भन्नु पऱ्यो तपाईँले नपढ्ने, कोन माङ्गुल पढ्नु पऱ्यो है, कोन माङ्गुल, कोन माङ्गुल भने कोत भने फुल भयो, कोन माङ्गुल भने चाहिँ फुलको कोपिला, फुल फुल्न लागेको क्या, त्यसलाई के भन्छ कोपिला नै भन्छ क्या होइन। ओके, फुल्न लागेको फुल कोपिला होइन, कोन माङ्गुल फुल्न लागेको फुल। हाल्यो ख्वालेन ओइ, अब तपाईँको कोरियन लहर सम्बन्धी चाहिँ भोकेबुलरीहरू छ। यसमा हेर्नुभयो भने खे फाप छ, खेइ फाप होइन, खेइ फाप भने खेइ के फाप खे, अब प्रोनाउन्सिएसन चाहिँ के पप के फाप नभनेर खेइ फाप भन्छ होइन, खेइ फाप, खेइ डेन्सु के डान्स होइन, कोरियन डान्स, खे ड्रामा कोरियन ड्रामा, खे फुदु कोरियन फुड, फिबिमफाप है यो चाहिँ तपाईँ के हो किमफाप, यो चाहिँ के हो मासु राखेको जस्तो छ, यो चाहिँ खोइ ठ्याक्कै थाहा भएन है, यो चाहिँ यो थोङ्गासु त होइन, यो के अरे त्यो थाङ्सुयुग हो कि जस्तो नि छ होइन, ठ्याक्कै थाहा भएन यो चाहिँ। त्यसपछि खे ब्युटी, अब के ब्युटीमा चाहिँ के त यो सिँगारका सामानहरू पऱ्यो है। अब यो चाहिँ कोरिया चाहिँ के ब्युटीमा त के नम्बर वानै छ। खे वेबथुन भनेको छ कोरियन वेब कार्टुनहरू होइन, कार्टुनहरू। खे नुन भनेको छ कोरियन ट्यालेन्ट सो होइन, ट्यालेन्ट सो कस्तो ट्यालेन्ट सो, एकदम यो चाहिँ अलिकति एक्स्ट्रा ट्यालेन्ट सो क्या है। मुरियान थोजन भनेको छ, मुरियान भनेको चाहिँ थोजन भनेको च्यालेन्ज, मुरियान भनेको चाहिँ असम्भव खालको कुराहरू गर्ने, साधारण मान्छेले चाहिँ गर्न नसक्ने कुराहरूको चाहिँ च्यालेन्ज गर्ने क्या, त्यसलाई चाहिँ मुरियान थोजन भनेर भन्छ होइन। के एनुन प्रतिभा, एनुन भनेको खासु सिङ्गर भइहाल्यो। आइडोल, अब आइडल ग्रुपहरू भइहाल्यो विभिन्न, फेउ कलाकार। इन्केरल कल्दा लोकप्रियता चाहिँ के त हासिल गर्नु। यन ह्याङ्गल छिदा प्रभाव चाहिँ प्रभाव पार्नु होइन। अब जस्तो कोरियाको के त ड्रेसले के त संसारभरि नै तल्का मजाइरहेको छ, कोरियन फुडले के त संसारभरि तल्का मजाइरहेको छ, कोरियन सिङ्गरहरू के त कोरियन सिङ्गरहरूलाई चाहिँ अब बिटिएस भनेपछि के त अहिले है जतातता नेपाल भारत जतातता छन्, यो चाहिँ के त उनीहरूले प्रभाव चाहिँ के त छरेको, एनएङ्गल छिदा प्रभाव पार्नु होइन, प्रभाव चाहिँ दिनु होइन। तारा छुदा भनेको तारा भनेको सँगसँगै के हो त नाच्नु, तारा फुर्दा सँगसँगै गाउनु। खासा भनेको चाहिँ लिरिक्स, गीतको लिरिक्स है। थान्छे भनेको ग्रुप। अब यो हेरौँ हामी। हिउँदे फोनहरू मोबाइल फोनद्वारा मान्वा भनेको कार्टुन है, मान्वाहरू भयो कार्टुन हेर्नुहुन्छ अरे। अब मान्वा भन्नु र के वेबथुन भन्नु एउटै होइन। नै के वेबथुन कोरियन वेब कार्टुन चाहिँ 웹툰 रुल 보고 있어요. हेरिरहेको छु। कोरियन वेब कार्टुन चाहिँ के हो त हेरिरहेको छु। 노래를 좋아해요. गीत मन पराउनुहुन्छ? 네। 케이팝 होइन, केइपाप कहाँ छ खोइ? केइपाप होइन, केइपाप केइफाब केही फाबुल 좋아해요. केपप चाहिँ मन पराउँछु। 지금 뭐예요? के गर्दै हुन्छ? ड्रामा होइन त? के दुरामारुल भयो होइन, के ड्रामा चाहिँ हेर्छु। 좋아하는 को यो खासु होला होइन, खासुगा 있어요 भनेको छ। 좋아하는 가수가 있어요. मन पराउने सिङ्गर हुनुहुन्छ। 저는 김선재, किम सन्जय भनेको नेम हो है यो, किम सन्जय भनेको नेम, किम सन्जय भन्ने सिङ्गरको नाम के, किम सन्जय रुल 좋아요। म चाहिँ किम सन्जयलाई के हो त मन पराउँछु रे। ल गिसिप्ता र अरेप्ता हेर्नु भनेपछि कुनै पनि कुरा गर्न सजिलो छ भन्यो भने गिसिप्ता लगाउने, कुनै पनि कुरा गर्न गाह्रो छ भन्यो भने अरेप्ता लगाउने है। ल गर्न सजिलो र गाह्रो होइन। गिसिप्ता गिरी गी अरेप्ता는 통사에 붙어 법마 लागेर 그 행위를 त्यो कार्य 하기가 쉽거나 त्यो कार्य गर्न चाहिँ सजिलो वा 어려움을 कठिनाइलाई चाहिँ 나타낸다 दर्शाउँछ अरे। यसमा तपाईँलाई यसरी म आएको छ भने म र उम यसरी आएको छ भने यसले चाहिँ कुनै पनि भर्बलाई चाहिँ होइन, कुनै पनि भर्बलाई अथवा कुनै पनि एडजेक्टिभलाई, मेनली चाहिँ एडजेक्टिभलाई है, एडजेक्टिभलाई चाहिँ यसले के बनाउँछ भने यो म र उमलाई आयो भने चाहिँ नाउन बनाउँछ क्या, नाउन बनाउँछ, नामपद बनाइदिन्छ क्या यसले। जस्तो हेरौँ है त, यहाँ हेर्नुभयो भने अरेप्ता, अब भवेल एन्डिङ भयो भने यो लाउनु पऱ्यो, कन्सोनेन्ट एन्डिङ भयो भने यो लाउनु पऱ्यो होइन। अरेप्ता होइन, अरेप्ता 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 भनेको गाह्रो हुनु होइन त। अरेप्ताबाट अ रेको रे लाउनु होला। ब के हुन्छ, ब चाहिँ सधैँ उमा जान्छ होइन, ऊ भयो। अब यो ऊ भनेको भवेल एन्डिङ हो, त्यही भएर यो म आयो, प्लस म हुन्छ होइन, प्लस यहाँ म हुन्छ। अनि यो म चाहिँ कहाँ राख्छौँ हामी, यहाँ राख्छौँ होइन, सिङ्गल भएपछि यहाँ राख्नु पऱ्यो नि त। अर्य उम भयो क्या, यहाँबाट अर्य उम यहाँबाट आएको नाम बन्यो। अरेप्ता भनेको गाह्रो हुनु, गाह्रो हुनुबाट यो चाहिँ गाह्रो मात्र भयो क्या, डिफिकल्ट मात्र भयो, यो चाहिँ गाह्रो हुनु हो होइन, गाह्रो हुनु भन्ने मिनिङ भयो। गाह्रो हुनुबाट यो हुनु हटेर गाह्रो मात्र भयो क्या यसरी है। त्यसपछि जस्तो अब अर्को हेर्नुभयो भने जस्तो आफुदा भनेको के त बिरामी हुनु होइन, बिरामी हुनु, बिरामी हुनुबाट तपाईँले आ फ प्लस फु भवेल एन्डिङै आएछ फेरि पनि म आफू, यो बिरामी हुनुबाट यो चाहिँ बिरामी हुनु भयो है, यो बिरामी हुँदा यो चाहिँ के त बिरामी मात्र भन्ने भयो क्या नेपालीमा, बिरामी मात्र भयो होइन, बिरामी मात्र भन्ने भयो क्या यसरी है। ल यो म आयो भने चाहिँ कहाँबाट आएको भनेर नझुक्किनु होला है, दा हटाएर कि म प्रयोग हुन्छ कि चाहिँ उम प्रयोग हुन्छ, यो चाहिँ नाउन बनाउनु प्रयोग गर्छ होइन। ल मैले छुक्ता भनेको मर्नु, छुक्ताबाट छुगुम, छुक्तामा अक्षर झुन्ने, त्यो भएर छुगुम आयो भने के हो, यो चाहिँ मर्नु भयो भने यो चाहिँ मरण भयो क्या है, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। ल अब यहाँ हेरौँ, यो भयो होइन। ल अब उदाहरण हेर्नु होला। ओल्सेगा सान छिबुल खुवागी हरेवयो हो। ओल्से भनेको भाडा चाहिँ सान छिबुल सस्तो घर, खुवागी खोज्ने कुरा गाह्रो हुन्छ अरे होइन। मान्दुल्गी सिउन उम्सिकी मोयो बनाउन सजिलो हुने खानेकुरा के हो? 한국어로 문자 메시지를 보내기 어려워요. 한국어로 कोरियन भाषाद्वारा 문자 메시지를 म्यासेज होइन, मुन्चा मेसेज भनेको हामीले पठाउने म्यासेज, म्यासेज फोनेदाबाट फोनेगी पठाउने कुरा अरे गाह्रो हुन्छ अरे है। दा हटाएर गी अरे तलपट्टि आउनु भने अब गीको ठाउँमा होइन, गीको ठाउँमा तपाईँ के राख्न सक्नुहुन्छ भने गिन नुनगसिरो फाकुलसिता, गीको ठाउँमा तपाईँले नुनगसी पनि राख्न सक्नुहुन्छ, एउटै हो मिनिङ है, मिनिङ एउटै हो। ल हेर्नु त, मेङजरेन चाडपर्वमा चाहिँ खिचा फेरुल, खिचा फेरो ट्रेनको टिकट एमे हागी अरे हो, बुकिङ गर्न के हुन्छ त गाह्रो हुन्छ, बुकिङ गर्ने कुरा गाह्रो हुन्छ जसरी भन्दा नि हुन्छ होइन। मेङजरेनुन खिचा फेरुल सबै सेम, एमे हानुन एमे हादाबाट दा हटाएर यसमा गी अरे राखेको थियो भने यसमा चाहिँ नुन गसी राख्नु पऱ्यो नि त, दा हटाएर नुन गसी अरे हो, अब बुकिङ गर्ने कुरा गाह्रो हुन्छ है। भनेपछि मेङजरेनुन खिचा फेरुल एमे आगी अरे हो, 그리고 맹저레는 기차표를 예매하는 것이 어려워요. 두 개 다 똑같은 의미입니다. है। दुइटै मुन्जाको होइन, दुइटै सेन्टेन्सको चाहिँ मिनिङ चाहिँ के हो त तपाईँको सेम हो है। भनेपछि तपाईँले गीलाई नुन गसी भनेर पनि बुझ्दा हुँदो रहेछ है, मिनिङ एउटै हुँदो रहेछ।
अब यता हेऱ्यो भने तपाईँको गी सिप्ता है। अब गिनुन सिप्ता अरेप्ता पुनमा नानी, यो गी भन्ने लेटरलाई चाहिँ, यो गीलाई चाहिँ तपाईँले सिप्ता र सजिलो र गाह्रोमा मात्र प्रयोग नगरी, बुनमा नानिरा भनेको मात्र नभएर भन्न खोजेको है, यो मात्र नभएर, यसमा मात्र प्रयोग नभएर गिनुन सिप्ता अरेप्ता पुनमा नानिरा, गी चाहिँ सिप्ता र अरेप्ता मात्र नभएर, सँग मात्र नभएर तपाईँले छोत्थामा डान्स सक्नुहुन्छ, सिल्था भनेको मन नपर्नुमा डान्स सक्नुहुन्छ, फेनादा सहज हुनुमा डान्स सक्नुहुन्छ, बुलफेनादा असहज हुनुमा डान्स सक्नुहुन्छ। दुङ्गे आदि हेङसायदो, हेङसायदो, हेङसा भनेको एजिटीमा पनि हामके हासाइङ हल्सु इत्ता सँगै प्रयोग गर्न सक्नुहुन्छ अरे। ल हेर्नु है त। सो यी खोङोन खोङोन यी खोङोन सान्छेक हादाबाट सान्छेक हागी छुवायो, हिँडुल गर्न के हो त सहज हुन्छ होइन, ए सहज सान्छेक हागी छुवायो, हिँडुल गर्न चाहिँ राम्रो छ अरे है। गी छुवायो प्रयोग गर्यो नि त होइन। यी ओसुन यो लुगा चाहिँ इप्की फेने हो, लगाउन कस्तो छ, सहज छ। भनेपछि तपाईँले यहाँ सिप्ता अरेप्ता छोत्था सित्ता सबै प्रयोग गर्नुहुन्छ। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ, यो सिल्था होइन, यो छोत्था होइन, फेनादा बुलफेनादा यो एजेटिभ हो है, एजेटिभ हो। अब तपाईँको फेरि यसकै ठ्याक्कै विपरीत रहेर तपाईँको यहाँ सिल्थाको ठाउँमा सिर हादा आउँछ, सिर हादा आयो भने यो चाहिँ हादा यो आयो भने चाहिँ यो चाहिँ भव हो भनेर जान्नु पऱ्यो है। छोवा हादा आयो भने के हो त यो चाहिँ भव हो भनेर जान्नु पऱ्यो। यिनीहरू दुइटा चाहिँ के हो त एजेटिभ हो। एजेटिभ र भव पनि छुट्याउनुपर्छ, यो कुनै कुनैहरू है झुकिन सक्छ। सिरा आधा मन नपराउनु, सिल्ता चाहिँ अब हेट गर्नु भन्ने खालको मिनिङ हुन्छ, हेट गर्नु, मन नपराउनु, सिरा आधा, सिरा आधा मन नपराउनु होइन, डिसलाइक गर्नु भन्ने भयो। सिल्था चाहिँ टु हेट भन्ने चाहिँ मिनिङ होइन, मन नपर्नु नै हो मिनिङ चाहिँ, मन नपराउनु र मन नपर्नु। जस तपाईँले के बुझ्नु पऱ्यो भने सिल्थालाई चाहिँ तपाईँले यो एजेटिभ हो भनेर बुझ्नु पऱ्यो, सिरा आधालाई चाहिँ भव हो भनेर बुझ्नु पऱ्यो। ल मन नपराउनु, मन नपर्नु है, दुईटा छ फरक अलिअलि। ल अब यहाँ हेरौँ, इरनादा र हिमदुल्दा रहेछ। आछिमे इरनागी हिमदु रह्यो, बिहानीमा उठ्ने कुरा गाह्रो हुन्छ। तारा फुरुदा अरेप्ता यी नोरेनुन तारा फुरुदामा फुरुगी अरे गरेँ है, मैले लेखिनँ है, सजिलो छ। यी छुमुन यो डान्स तारा छुदाबाट छुगी गर्नु पऱ्यो, तारा छुगी सियो, यो डान्स चाहिँ सँगै, यो डान्स चाहिँ तारा छुगी भनेको सँगै चाहिँ नाच्न चाहिँ के त सजिलो छ होइन, फलो गर्न चाहिँ सजिलो छ भनेको क्या, यो डान्स चाहिँ फलो गर्न चाहिँ सजिलो छ, अर्कोले जस्तो नाचेछ त्यस्तै फलो गर्न चाहिँ सजिलो छ भनेको होइन। तारा भनेको त अनुसार होइन, अर्कोले ए भन्ने व्यक्तिले जे गरेछ बीले नि त्यही गर्ने होइन, फलो गर्ने त्यो तारा होइन। ल फिगा वास पानी आएर उन्जन हादाबाट उन्जन हागी, उन्जन हागी अरे हो, ड्राइभिङ गर्ने कुरा गाह्रो छ अथवा ड्राइभिङ गर्न गाह्रो छ जसरी भन्नु होला। छिबी खाक्का आउँछ घर नजिक भएर चुलगुन हागी अफिसमा जाने कुरा फेने हो सहज छ है। फेरि पनि छ मान्नादा तारा फुरुदा छिबुल खुवादा फेरुल सादा। योजुम फुवाङसिरु छाजु खुवायो, आजभोलि फुवाङसीलाई प्राय देख्नुहुन्छ आनी हो। फुवाङसीगा फाप्पा छ, फुवाङसी चाहिँ बिजी भएर अब मान्नादाबाट मान्नागी अरे हो, भेट्ने कुरा गाह्रो छ, भेट्न चाहिँ गाह्रो छ होइन। अनि यो फुवाङसी चाहिँ आजभोलि बिजी भएर भेट्न गाह्रो छ, भेट्न भन्नु होला, भेट्न गाह्रो छ। 1번 निछानान्सी मुसु नोरेरुल छोवायो, निछानान्जी कुन चाहिँ गीत मन पराउनुहुन्छ होइन। यरुम फाम भन्ने गीत रहेछ है, समर नाइट, समर नाइट भन्ने गीत चाहिँ उल छुवायो मन पराउँछ होइन, यरुम फामुल छुवायो। खासातो छोको लिरिक्स पनि राम्रो र गीत भनेपछि त सँगै गाउने त होला होइन। तारा फुरुगी, तारा फुरुगी मनपर्ने भनेपछि सँगै गाउन सक्ने हुनु पऱ्यो होइन। फुरुगी सिवायो भन्नु पऱ्यो है, सिवायो, तारा फुरुगी सिवायो होइन। त्यसपछि छायासिगा छुवानुन आइदोरी कोन्सतरुल हानन्दे छायासितो खायो, छायासीले मन पराउने आइडोल, आइडलको चाहिँ कन्सर्ट, आइडलले चाहिँ कन्सर्ट गर्ने भएकोले होइन, कन्सर्ट हानन्दे कन्सर्ट गर्ने भएकोले छायासितो खायो, छायासी पनि जानुहुन्छ भन्छ। हानियो मोखायो होइन जान सक्दिनँ।
그 아이돌의 인기가 너무 많아서 त्यो आइडलको चाहिँ लोकप्रियता चाहिँ धेरै भएर अब के हुन्छ, टिकट काट्न गाह्रो हुन्छ होइन। 표를 사기 어려워요। सागी 어려워요 है। त्यसपछि आगुङसी इसा यसै आगुङजी बसाइ सर्नुभयो, हान्यो सरे होइन रहेछ। यो जुन होलसेगा नमु विश्वास आजभोलि चाहिँ मासिक भाडा चाहिँ धेरै महँगो भएर छिबुल कुहागी अरे भन्नु आउसी इसा यसो इसा बसे सरे जानुभयो भन्दैछ, हान्यो बसे सरे रहेनछ होइन। किन नसरेको छ भन्दा यो जुम होलसेगा नौमु फिसा आजभोलि यो जुम होलसेगा नौमु फिसा आजभोलि चाहिँ होलसे चाहिँ एकदमै धेरै धेरै महँगो छ। छिप खुवागीगा छिप खुवादा होइन, छिप खुवागी अरे भयो। घर खोज्ने कुरा चाहिँ कस्तो छ, गाह्रो छ। यसरी चाहिँ गर्नु पऱ्यो। यसरी अब हामी नेक्स्टमा आउँछ, अब थेवाई होला होइन, थेवाई ओके, थेवाई अब हामी नेक्स्टमा गर्छौँ। धेरै छिटो त भइरहेको छैन नि, बुझिरहनु त भएको छैन सबैले है। केही छ एकदम छिटो छिटो भयो भन्ने जस्तो त्यस्तो त छैन नि। हामी 30 31 32सम्म अलिकति लगभग यही रेसीमा जान्छौँ, अलिक पछि त अब अलिक धेरै बुझाउनु पर्ने हुन्छ होइन, नयाँ नयाँ कन्टेन्टहरू छ त्यसमा अलिक स्लो नै हुन्छ। यसमा अहिले पढेकोमा हाम्रो केही अलिकति गाह्रो नबुझेको केही छ, मतलब अलिक धेरै छिटो भएर चाहिँ अब पटक्कै बुझ्न सकिएन भन्ने त्यस्तो केही छ भने भन्नु होला।
होइन, ठिक छ सर, ठिक छ।
कसैलाई केही त्यस्तो छ भने भन्नु होला है, भन्न मिल्छ है, भन्दा नि मिल्छ।
छैन सर, ठिक छ, ठिक छ।
अनि तपाईँहरूले त्यो के अरे पर्सनल म्यासेज कहिले चाहिँ फेरि कस्तो हुन्छ भन्दा अब भन्नलाई लजाउनुहुन्छ होइन, अनि पर्सनल म्यासेज गरेर यो बुझिनँ भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ नि त है, सर यो अलि भइरहेको छैन भनेर तपाईँले भन्न सक्नुहुन्छ है त। ल ठिक छ, ठिक छ ल, राकेश अहिले पढ्न आइरहेछ, ठिक छ ल। अब सकेसम्म अब 30 पछि त अब क्लासहरू नछुटाउनु होला होइन, अलिकति नयाँ कन्टेन्टहरू आइरहेको हुनाले अलिकति जति धेरै दोहोऱ्यो त्यति धेरै नै के हुन्छ त एउटा एउटा वर्डहरू पनि सम्झना भइरहेको हुन्छ नयाँ।